नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा यहाँहरुलाई स्वागत छ। कहाँ के गर्दै हुनुहुन्छ? अहिलेको चुनावको माहौल, उपनिर्वाचन चुनावमा चलिरहेको यो माहौलबारे हामीले तपाईलाई पल पलका अपडेटहरू अपडेट गराइरहेका छौँ। अहिले भने अलपलमा परेको छ ढिलाइ, किन ढिलाइ भइरहेको छ त परिणाम आउनको लागि, किन परिणाम आउन सकेको छैन? आउनुहोस् यस बारेमा अलिकति चर्चा गरौँ। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचन मतगणना हुन ढिलाइ भइरहेको छ। गए रातिदेखि नै मतगणना गर्ने खालको सहमति भए पनि परिणामगतमा ढिलाइ भइरहेको छ। दर्शक महानुभावहरू, पहिले राति 10 बजेपछि सर्वदलीय बैठक बसेर जनगणना गर्ने तयारी गरिएको थियो, तर मतपेटिका आउन नै ढिला भएपछि गए राति सर्वदलीय बैठक बस्न सकेन। बिहान 1 बजे मात्र मतपेटिका आएपछि बिहान 7 बजे बैठक बस्ने भने पनि बैठक बस्न 1 घण्टा ढिलाइ भएको थियो। बैठकले 11 बजेदेखि मतगणना गर्ने सहमति गरेको थियो। यद्यपि यो सहमति पनि समयमा गणना होला जस्तो लागेको छैन भन्ने प्रश्न खडा भइरहेको छ। त्यति मात्र होइन, जम्मा 2 ठाउँमा मात्र मतगणना गर्ने निर्वाचन आयोगले जनाएको छ, जबकि यसअघि हिजो 4 ठाउँमा गणना गर्ने एक खालको सहमति भएको थियो। तर फेरि नेताहरूकै विवादका कारणले गर्दा निर्वाचन आयोगले पनि यसलाई 2 ठाउँमा मात्र गणना गर्ने भएको छ। तपाईको मनमा लागेका जिज्ञासा के भन्न चाहनुहुन्छ कृपया हाम्रो तल कमेन्ट गएर कमेन्ट गर्न सक्नुहुनेछ। एक खालको माहौल अलगै भएको छ। रासपाका उम्मेद्वार मिलन लिम्बूले उल्लङ्घन गरेको भन्दै, निर्वाचन उल्लङ्घन गरेको भन्दै उनलाई एक खालको कार्यक्रमबाट पनि बाहिर निकालिएर उनलाई चाहिँ एक खालको कार्यक्रम अगाडि बढाइएको भन्ने आएको छ। यस्तो नहोस्। एमालेका जिल्ला नेता राम राणाले अहिले 2 ठाउँमा मात्र मतगणना गर्ने आयोगले जनाएको बताएका छन्। उनले यसै भनेका छन् कि आज परिणाम आउन मुस्किल हुने बताएका छन्। यद्यपि ढिलाइ गर्नुको कारण भने उनले बताएका छैनन्। त्यस्तै निर्वाचन आयोगमा प्रमुख आयुक्त दिनेश कुमार थपलियाले न्यायाधीशको नेतृत्वमा जनगणना हुने भएकाले आफूहरूको हस्तक्षेप नहुने बताएका छन्। एउटा मात्र क्षेत्रको मतगणना हुँदै गर्दा यसलाई ढिलाइ नगरी कम्तीमा 4 ठाउँमा गणना गर्ने व्यवस्था गर्ने हो भने आजै परिणाम आउने विश्वास समेत गरेका थियो। तर जम्मा 2 ठाउँमा मात्र गणना गर्दा आज परिणाम आउने सम्भावना नै रहँदैन। स्थानीय नेताहरूले भने 4 ठाउँमा मतगणना गरी छिटै गणना गर्न दबाब समेत दिइरहेको त्यहाँका प्रवक्ता विनोद साईले हामीलाई बताउनु भएको छ। शनिबार भएको मतदानमा इलाम 2मा 59.79% मत आएको थियो भने सो क्षेत्रमा 1,15,879 मतदाता थिए। मुख्य निर्वाचन अधिकृतले कार्यालयमा अनुसार 61,278 मत खसेको पाइएको छ। इलाम 2मा 12 राजनीतिक दलका र 7 स्वतन्त्र गरी 19 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। शान्तिपूर्ण रूपले सम्पन्न भएको चुनावमा एमालेका सोहाङ नेमाम, नेपाली काङ्ग्रेसका डम्बर बहादुर खड्का, रासपाका मिलन लिम्बू र पहिचानवादीका साझा उम्मेद्वार डकेन्द्र सिंह थेग्मी मुख्य प्रतिस्पर्धी हुने आकलन समेत गरिएको छ। यता निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गरेको आरोपमा रासपा लिम्बूलाई कारबाहीको प्रक्रिया अगाडि बढाएको जनाएको छ। यहाँ यस कारणले नै कतै हस्तक्षेप गरेर मतगणनामा ढिलाइ भएको त होइन भन्ने प्रश्न समेत उब्जिएको छ। दर्शक महानुभावहरू, तपाईलाई यस विषयमा के लाग्छ? सुझाव, सल्लाह र प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। हामीले तपाईलाई पल पलका अपडेटहरू अपडेट गराइरहेका छौँ। तपाईलाई कस्तो लागेको छ हाम्रो भिडियो? कृपया जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। बिहान भने केही स्थाप गर्न केही महत्त्वपूर्ण काम कारबाही भन्दै रासपाका नेता सभापति एवं सभापतिले त्यहाँबाट छोडेर हिँडेका थिए। यदि हामी हार्ने हो भने हामीले पार्टी छोडेर होइन, हामी सरकार छोडेर बाहिरिने समेतको उनले चेतावनी दिएका छन्। उपनिर्वाचनमा कसले जित्छ जित्दैन भन्ने कुरा जनताको भोटमा आधारित हुने कुरा हो, तर उनले यस विषयलाई यसरी इङ्गित गर्नु पनि खासै राम्रो देखिँदैन। तर पनि कुनै न कुनै प्रकारबाट हेर्ने हो भने संहिता उल्लङ्घन गरेको भन्दै मिलन लिम्बूलाई जो रिट परेको छ, जो मुद्दा अथवा भनौँ उपनिर्वाचन आयोगले जो कारबाही गर्ने प्रक्रिया अगाडि बढाएको छ, त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आपत्ति समेत जनाएका छन्। यसमा आपत्ति जनाउनुको विषय पनि नरहेको भन्ने विश्लेषकहरूले बताए तापनि यसमा आपत्ति रहेको भन्ने उनको पुष्टि रहेको छ। यसैगरी।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले जित्ने पक्का पक्की भएको भनी पार्टी र भोज भतेरको तयारी समेत गर्न त्यहाँका नेता कार्यकर्तालाई अर्डर अथवा निर्देशन समेत दिएका छन्। आफूमा कुनै शङ्का नरहेको स्वाङ नेवाङले जित्ने पक्का भएको सुभाष चन्द्रको मृत्यु भइसकेपछि सुभाष चन्द्रका छोरा कान्छा छोरा स्वाङ नेवाङले चुनाव जितेको पक्का पक्की भएको र त्यहाँ केही नेता कार्यकर्तालाई पार्टी भोज भतेर गर्ने समेतको एउटा व्यवस्था बनिसकेको भन्ने सुनिएको छ। तर यद्यपि अहिलेसम्म मतगणना भने सुरु हुन सकेको छैन। तपाईँलाई हामी पल पलका अपडेटहरू अपडेट गराउनेछौँ।